बालेन शाहज्यूले पार्टी नखोल्ने हो भने देश खतरामा पर्छ, किनभने यिनै पुराना दलहरू फेरि निर्वाचित भएर आउने हो नि त, विकल्प कसलाई हेर्ने त?
विकल्पै छैन, यिनीहरू नै आउने भए, यिनीहरू आउने, यिनीहरूले बहुमत वा दुई तिहाई बहुमत बनाउने, फेरि यिनीहरूले नै बालेनलाई जेल हाल्न सक्छन्।
विकल्पै छैन, यिनीहरू नै आउने हो। अनि ल सम्भावित विकल्प मलाई देखाइदिनुहोस् त, को आउने?
छैन, अलिअलि रासोपा थियो, रविजीले जुन अस्ति काण्ड गरेका छन् त्यसपछि रासोपाबाट रासोपाकै नेताले पार्टी छोड्न थाले।
एकछिनका लागि रासोपामा रविजीको मुद्दाको विषय इत्यादि नहेरौँ, पार्टी मात्रै हेरौँ, प्रवृत्ति मात्रै हेरौँ। प्रवृत्ति के हो? उहाँहरू पनि कहिले काङ्ग्रेससँग मिलेर, कहिले एमालेसँग मिलेर, कहिले माओवादीसँग मिलेर, कहिले माधव नेपाललाई पनि 6 महिना मात्रै प्रधानमन्त्री बनाउनलाई सहमत भएर, सरी 1 वर्ष थियो प्रचण्ड र यिनीहरू चाहिँ 2-2 वर्ष, अनि 1 वर्ष माधव नेपाललाई बनाउन सहमत भएर सरकारमा गएकै हो नि। नेपाली जनतालाई यसरी जोसँग पनि मिल्दै सरकारमा गइरहने कुनै दल चाहिएको होइन। दल सरकारमा जोसुकै मिलेर बनाउनु भनेकै भ्रष्टाचार हो, त्यो नै भ्रष्टाचारको प्रवृत्ति हो। हो यो भ्रष्टाचारमा संलग्न त यी सबै दल छन् नि, छैन र?
छन् छन्।
त्यहाँ कोही रविजी इत्यादि कुरा नगरौँ, केपी ओली पनि कुरा नगरौँ, देउबा कुरा नगरौँ, प्रवृत्तिको कुरा गरौँ। त्यो प्रवृत्ति भनेको त यिनीहरू मिल्दाखेरिसम्म जसरी पनि मिलेर अनि सरकारमा रहेर खाइरहने हो भन्ने कुरा त पुष्टि भयो। त्यसैले नयाँ चाहिँ कुनै पनि छैन नि देखिएको। अब नयाँ हुँदाखेरि के होला, हामी जो एक ढङ्गले पहिला पनि स्वतन्त्र ढङ्गले उठाएकाहरू थियौँ, हामी एउटा समूहको रूपमा होइन, पार्टीको रूपमा, अभियानको रूपमा, जेको रूपमा होस्, यसरी सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री बनाउन हुन्छ भन्ने दलहरू हुन् नि त अहिलेसम्मका त। सांसद खरिद बिक्री गरेर दलबाट पार्टीहरू गठजोड गरेर प्रधानमन्त्री बनाउनु हुन्न, जनताले डाइरेक्ट चुन्नुपर्छ भन्ने मान्छे त पहिलेदेखि भन्दै आएको होइन र म पनि हो।
हो।
यस्ता साथीहरू जति को कि बेग्लै समूह हुनु पर्यो बालेनज्यूले पार्टी नखोल्ने हो भने, उहाँले पार्टी नखोल्ने हो भने के तपाईँ हामीले गर्नु पर्यो? होइन भने देशका लागि खतरा हुन्छै हुन्छ, किनकि पुरानैहरू आउँछन्।
चर्चा पक्कै छ, केही त पक्कै सोचे होला नि, यति ठुलो काउन्टर दिए उनकै नेतृत्वमा, पर्दा पछाडिको नेतृत्वमा यति ठुलो परिवर्तन आएको छ होइन। पार्टी खोल्ने व्यापक चर्चा आयो। अहिले हामीले संवाद गरिराख्दाखेरि एउटा पोख्ता खबर अनुसार चाहिँ निकै नै चाँडो छिटै नै पार्टी नै सार्वजनिक हुने र टिम सार्वजनिक हुने जस्तो कुराहरू पनि छन् होइन। यो अवस्थामा साथ र शुभकामना दिनुहुन्छ कि दिनुहुन्न सर?
होइन, मैले त अस्ति नै पहिल्यैदेखि शुभकामना एकदम दिएको छु, अरू सञ्चार माध्यमहरूमा पनि बोलेको छु। साथ पनि हुनेछ यो पुरानाहरूलाई टाउको उठाउन नदिनका लागि, किनभने उहाँले यी पुरानाहरूलाई साँच्चै चुनौती दिनका लागि र सांसद खरिद बिक्रीबाट अब प्रधानमन्त्री बन्ने हो भने डाइरेक्ट बन्ने हो भनेर आउनुभयो भने मैले आफ्नै गोजीको पैसा खर्च गरेर आफै गाडीमा तेल हालेर म मेची महाकाली प्रचारमा हिँड्दिन्छु
त्यसरी साथ दिने, किनभने यो आमूल परिवर्तन ल्याउनु छ।
मजाले। हो, यहाँ कसले कहाँ के कहिले कोसँग के थियो, म भर्सक के भन्छु भने निवेदन, एमालेभित्र, काङ्ग्रेसभित्र, माओवादीभित्र, राप्रपाभित्र, रासोपाभित्र, सबैभित्र देशभक्त राष्ट्रवादी साथीहरू हुनुहुन्छ, त्यो दलहरू सबै छोडेर साथ दिनुहोस्, किनकि यो देशको मुहार फेर्न पर्नेछ।
त्यसको अहिले
मुहार फेर्नका लागि तपाईँले अब पुरानै दलहरूलाई जिताउनु भने पुराना दलहरू विरुद्धको अस्तिको जेनजी विद्रोह हो नि त। पुराना दलहरूले त फेरि जनताबाट प्रत्यक्ष निर्वाचित हुनु हुँदैन भन्ने छन् संसदहरूलाई।
बालेनले पार्टी खोल्छु भन्ने बित्तिकै फेरि यी दलहरूमा मौका नपाएका तर यस्तै प्रवृत्तिका मान्छे पनि छिर्लान्। कस्ता कस्ता मान्छेहरूलाई चाहिँ कसरी चिनेर कसरी चाहिँ सामूहिक नेतृत्वमा जाने त?
एमाले, काङ्ग्रेस, माओवादी इत्यादि होइन, रासोपा समेतमा बसेर सरकारको कुनै पनि वा त्यसमा नबसे पनि तिनीहरू सरकारमा भएको बेलामा सरकारी नियुक्ति पाएकाहरू कसैलाई गर्नुहुन्न। तिनीहरूको तर्फबाट वडा सदस्य, वडा अध्यक्ष, सांसद, यो प्रदेश सभा इत्यादिमा भएका कुनै पनि मान्छेलाई लिनु हुँदैन। एकदमै फ्रेस मान्छेहरू ल्याउनुपर्छ। तर कसै कसैले गरिरहेका थिए नि, प्रयास गरिरहेका थिए, जस्तो कि तपाईँको गठन गरेर साझा विवेकशील, त्यहाँ हाम्रो थापाज्यू हुनुहुन्थ्यो होइन।
हजुर,
यस्तै अरू पनि धेरै दलहरू छन् जसले हामी सङ्गठित हुनुपर्छ है यही प्रत्यक्ष निर्वाचितका लागि भनेर भनेर गर्नेहरू अरू अरू पनि हुनुहुन्छ। तर त्यो दलहरूको मान्छेलाई नामै थाहा छैन, बसिरहनु भएको छ गठन गरेर उहाँहरूले प्रयास गरेको आफ्नो समयमा। हिजो राइट टु रिजेक्टका लागि को लडेको थियो, राइट टु रिकलका लागि को लडेको थियो, प्रत्यक्ष निर्वाचितका लागि को लडेको थियो, यो तपाईँको जनताबाट चुनिन नपाउने भ्रष्ट व्यवस्थाको विरुद्धमा को लडेको थियो, यो सबै हेरेर त्यस्ता व्यक्तिहरूलाई मात्रै अहिले तत्कालैदेखि यो सबै निर्वाचन क्षेत्रको उम्मेदवारहरू निश्चित गर्न थाल्नुपर्छ। तर यो चुनाव कति बेला हुनसक्छ? त्यति बेला मात्रै हुनसक्छ जति बेलासम्म
यो संविधान
यो संविधानका केही प्रावधानहरू निलम्बन गरेर यी दलहरूलाई उठ्न नसक्ने गरिकन, यहाँ त भन्न सकिँदैन दलहरूको, भोलि अब दल आयो बालेन शाहज्यूको भने अब यो संसदै पुनर्स्थापना हुनुपर्छ भन्दै सर्वोच्च जान सक्छन् नि। सर्वोच्च जान नपाउने कसरी हुन्छ? संविधान निलम्बन गर्नुभयो भने बन्दी प्रत्यक्षीकरणको मात्रै रिट जान्छ त्यो बेला, अरू जान पाइँदैन। यो सबै नपाउने गरिकनको निलम्बन गर्नुपर्छ कि पर्दैन? मैले सुरुदेखि भनेको why to dissolve the old constitution, किन? एउटै कारणले भनेको थिएँ कि यिनीहरूले टाउको उठाउन नपाउन्, चुनाव राम्रोसँग हुन सकोस् भनेर पो मैले भनिरहेको थिएँ त। चुनाव हुन नदिने, व्यवधान खडा गर्ने काम चाहिँ जेनजी पुस्ताको भावना विपरीत मन्त्री र प्रधानमन्त्री हुन हतार गरेको र संविधानलाई निलम्बन नगरेको कारणले भएको। मैले यति कन्स्ट्रक्टिभ क्रिटिसिजम राखिरहेको छु, पहिला भन्दाखेरि धेरैले बुझेका थिएनन्, अहिले बल्ल ओहो स्वागत नेपालले भनेको त ठिक रहेछ
होइन, प्राय सत्य ढिलो बुझ्छन् नेपाली जनताले।
हो बुझ्न थालेका छन्। यो छ स्थिति।
एउटा कुरो सर, जस्तै बालेन शाहको नयाँ नयाँ न्युजहरू आइरहेछ, पर्दा पछाडिको डिजाइनर होइन, निकै नै ठुलो कदम चाल्नलाई उनीहरूले मौन छन्।
हजुर, हजुर हजुर,
सुशीला कार्कीलाई उहाँले नै सिफारिस गरेर प्रधानमन्त्री हुनुभयो भनिन्छ। ओम अर्याल उहाँकै सल्लाहकार, जति पनि मन्त्रीमण्डल छन् उनकै दबदबा रहेको देखिन्छ। बालेन शाहको हिजोसम्मको टेलर थियो, फिल्म आउन बाँकी छ, त्यो आएपछि चाहिँ दलहरूले शिर उठाउन नसक्ने गरी एकैचोटि कारवाही हुन्छ भन्ने खालको पनि कुरा आकलनहरू गर्न थालिएको छ। उनको स्वभावले पनि त्यो बेला बेलामा पुष्टि गरेको छ। त्यो हुनसक्छ, केही न केही भित्री प्लानहरू बनाइरहेको हुन सक्छन् बालेन शाह।
उहाँको चाहिँ प्लानमै कामहरू अहिलेसम्म चलेको देखिन्छ।
हजुर।
सबै कुरा मुखर रूपमा बाहिर नआइकन प्लान अनुसारै चलेको देखिन्छ र सँगसँगै तपाईँको काउन्टर प्लानिङहरूमा पनि त छन् नि त। हेर्नुहोस् है दलहरू कुनै पनि एउटा यस्तो चाहिँ मौका पाउने बित्तिकै यिनीहरूले टाउको उठाएर फेरि यतै प्रतिप्रहार गर्न पनि सक्छन्। हो, यसबाट सेफ ल्यान्ड गर्नका लागि र यसलाई नै काउन्टर दिनका लागि चाहिँ हामीले अपनाउनु पर्ने मेजर्सहरू नै अपनाउन सोचेनौँ, तयार गरेनौँ, किनकि अपोलिटिकल भएको कारणले हुनसक्छ। सुशीला कार्कीज्यू र अरू पनि मिनिस्टर्सहरू त्यो पनि हुनसक्छ, यसलाई पनि ध्यान दिनुपर्छ सँगसँगै भन्ने लाग्छ।
यता मन्त्रीमण्डल पुरा गठन भएकै छैन, आन्दोलनकारी सडकमा आइसके। आज माइतीघरमा तत्काल हत्यारा केपी ओली, रमेश लेखक अनि सिडिओ लगायतलाई पक्राउ गर्न आदेश दिँदै आन्दोलन नरोक्ने चेतावनी दिए। आज माइतीघरमा सुरु हुन्छ फेरि आन्दोलन। कि यो विद्यार्थीको माग, जेनजीको माग सही हो यो?
पहिलो कुरा चाहिँ अस्ति जेनजीको विद्रोह भएको राम्रोसँग भन्ने शैली फरक थियो होला, तर सरकारले गरेका गलत कामहरूको विरुद्धमा सामाजिक सञ्जालदेखि अन्य माध्यमबाट पटक पटक यो तपाईहरुले गलत गर्दै हुनुहुन्छ, यो तपाईहरुले नगर्ने कामहरू गर्दै हुनुहुन्छ, यसो नगर्नुहोस् भनेर युवाहरूले विरोध गरिरहँदा त्यो विरोध नसुनेर उल्टै त्यो विरोधलाई दबाएको दबाई गरेपछि विरोधले सुधार गर्छ भन्ने कुरो नबुझेपछि लोकतन्त्रमा, अझ भनौँ नेपोलियन बोनापार्टले जहिले पनि आफ्नो एकजना पत्रकारले यसलाई मृत्युदण्डै दिनुपर्छ, यो मान्छे गलत छ भनेर उनका गलत कुराहरूको विरोध गरेर लेखेको लेखै गर्दा जब उनी सम्राट बने उनले त्यो कहाँ छ बोलाएर यहाँ ल्याऊ, तर नमारिकन लिएर आऊ, जिउँदै। बोनापार्टले चाहिँ जिउँदै मान्छे लिएर आऊ भनेपछि आफैले मार्नुपर्ने जसलाई हो उसलाई मात्रै जिउँदै लिएर आऊ भन्थे। मलाई पनि मार्ने भयो भनेर ती गुथेरी भन्ने पत्रकारले अगाडि आएर लुक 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 कामदै मलाई ज्यान बक्सिस होस् सम्राट भनेर माफी माग्दाखेरि अनि नेपोलियन बोनापार्टले के भनेका थिए भने, माफी होइन, तिमीले जति मेरो विरोध गर्दै थियौ नि त्यति बेला त्यो तिम्रो विरोधकै कारणले म आज सम्राट भएँ, किनकि तिमीले गरेका हरेक विरोध तिमीलाई थाहा थिएन, मैले त्यो विरोधमा कहाँनिर सत्यता छ भन्ने कुरो पत्ता लगाउँदै मलाई सुधार्दै आएर नै आज म सम्राट बने। त्यसैले आजदेखि तिमी मेरो कट्टर विरोधी भए पनि तिमी मेरो प्रमुख सल्लाहकार हौ भनेर सल्लाहकारको रूपमा राखे नेपोलियन बोनापार्टले। हो यो गर्ने क्षमता लोकतन्त्रमा नभएको हुनाले ती नेताहरूले आफैले ल्याएको व्यवस्थामा आफ्नै कार्यकर्ता समेतबाट, आफ्नै छोरा नाति नातिनाहरूबाट यसरी धुलाई खानु पर्यो। अहिले सुशीला कार्कीज्यूलाई मैले जे जति भनिरहेको छु, गृहमन्त्रीज्यूलाई जे जति भनिरहेको छु, यो कुरा नेपोलियन बोनापार्टले जस्तो उहाँहरूले बुझ्नु भएन भने केपी ओलीज्यू, शेरबहादुर चाहिँ देउबाज्यूहरूको जस्तो हालत हुन्छ भनिकन म बुझाउन चाहन्छु। र मलाई विश्वास छ उहाँहरू विद्वान वकिल, माननीय सम्माननीय प्रधान न्यायाधीश भइसकेको मान्छेहरू, त्यो नेपोलियन बोनापार्टको इक्जाम्पल मात्रै होइन, अस्ति भर्खरकै केपी ओलीहरूको इक्जाम्पल पनि बुझ्नुपर्छ र उहाँहरूका सम्बन्धमा हामीले भनिरहेको कुरा जो छ त्यो सत्य हो कि होइन यति बुझिदिनुपर्छ। उहाँहरूले यसलाई बुझिदिनु भएन भने फेरि ओलीज्यूहरूको जस्तो हालत हुन्छ, त्यस्तो नहोस्, म बचाउन चाहन्छु। अब मैले भन्न खोजेको के हो भने तपाईँहरू फोटो भिडियो सबै पठाउनुहोस्, हामी उनीहरूलाई पक्राउ गर्छौँ भन्दै हुनुहुन्छ। अहिले जाहेरी दिनेहरूले र निवेदन दिनेहरूले हस्पिटलमा उपचार गराएर चिच्याहट निकालिरहेका तिनै आन्दोलनकारी जसले शरीरमा गोली खाएर तपाईँलाई मन्त्री प्रधानमन्त्री बनाए, ती मान्छेहरूको फोटो भिडियो पठाइरहेका छन्। ती मान्छेहरू थोरैले मात्रै नमरेका हुन्, बाँचेका हुन्। उनीहरू फोटो भिडियोमा देखिएको भनेर उनीहरूलाई पक्राउ गर्न अहिले धेरैले जाहेरी दिइरहेछन्। मर्नेहरू त मरिहाले। अब के तपाईँ हस्पिटलमा भइरहेका मान्छेहरूलाई पक्राउ गर्नुहुन्छ? सुशीला कार्कीज्यू, ओमप्रकाश अर्यालज्यू, तपाईँहरू पक्राउ गर्नुहुन्छ? तिनीहरूकै रगतले तपाईँ गृहमन्त्री र प्रधानमन्त्री हुनुभएको, यस्तो नगर्नु होला कृपया। पहिला तपाईँले पक्राउ गर्नुपर्ने पुराना शासकहरू हुन्, तपाईँले पहिला पक्राउ गर्नुपर्ने पुराना दलका नेताहरू हुन्। जो जो अहिलेसम्म सरकारमा गए ती सबै हुन्, तपाईँले छानबिन गर्नुपर्यो पहिला, न कि तपाईँले यो आन्दोलनमा आएर शरीरमा गोली थापेर अहिले हस्पिटलमा चिच्याई चिच्याई बाँच्ने यत्न गरिरहेका ती आन्दोलनकारी जेनजी पुस्तालाई होइन, तपाईँ त्यहाँ पक्राउ गर्न खोज्दै हुनुहुन्छ।
उनीहरूकै योगदानले प्रधानमन्त्री भएको, गृहमन्त्री भएको चाहिँ
बिर्सिए। र फेरि वक्तव्यमा चाहिँ प्रधानमन्त्रीज्यूले यो गौरवमय चाहिँ योगदान जेनजी पुस्ताको भन्नुभएको छ। के यो मिल्यो होला? मैले भनेको कुरा विरोध भनेर बुझ्नुहुन्छ कि मैले भनेको कुरा तपाईँहरूको हालत ओली देउबा प्रचण्डहरूको जस्तो नहोस् भनेर भनेको हो, यो बुझ्नुहोस्। किनकि विरोधका स्वर सामाजिक सञ्जालमा राखेकोमा त्यसलाई प्रतिबन्ध लगाएको र त्यो विरोध नसुनेको कारणले उहाँहरूको त्यो हालत भएको। अहिले हामीले भनेको कुरा, खास गरिकन मैले जो भनिरहेको छु, यो कुरा तपाईँले सुन्नु भएन भने निश्चित छ यसले तपाईँको अधोगति सुरु हुन्छ। मैले यति प्रश्न जो भनिरहेको छु यति अरूले भनेका छन् होला, भनेका छैनन्। यसो भएको हुनाले यसलाई विचार गरिदिनुहोस् भन्न खोजेको।
जसरी हिजो ओलीहरूले उल्टो लिए र पक्राउसम्म गरे यस्ता विचार राख्नेहरूलाई, आन्दोलन गर्नेहरूलाई, यिनीहरूले पनि त्यसो गरे भने दशा फेरि ओलीहरूभन्दा भयानक हुन्छ।
भयानक हुन्छ, यो सत्य हो।
एकदमै सत्य हो। यो त विज्ञान सत्य कसैले अस्वीकार गरे पनि तपाईँ एक्लैले भनिरहे पनि त्यो सत्य सत्य नै हुन्छ। डार्विन जस्तो होइन, उहाँले चाहिँ जुन प्रिन्सिपल प्रपाउन्ड गर्नुभयो
पक्राउ गर्न ढिलो भएर होला, जे एक्सपेक्टेसन गरेका थिए अब जनहत्यारा भन्दै विद्यार्थीहरू जेन्जीहरू आज माइतीघरमा आए, उनीहरूको एक सूत्रीय माग छ। सबैभन्दा पहिले चाहिँ केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओ काठमाडौँका लगायतका आइजिबीहरूलाई चाहिँ पक्राउ गर्नु पर्यो। यो नगरुन्जेल हामी आन्दोलन छोड्दैनौँ। जेन्जीका अगुवा युवाहरू,
हो जेन्जीका साथीहरूसँग series of discussion on Discord मैले गरिरहेको छु।
हजुर,
देश विदेशबाट हिजो मात्रै पनि 4000 एकैचोटि भेला भएको समूहमा हामीले कुराहरू गऱ्यौँ। आन्दोलनमा हो आएको पनि छ, सञ्जालहरूमा पनि।
लाइभ कुराहरू।
हामी चुक्यौँ कहाँ, कहाँनिर हाम्रो त्रुटि भयो? हेर्नुहोस् मनोजजी, यो एउटा यस्तो सदुपयोग गर्नुपर्ने मौका थियो कि अहिलेसम्मको कुनै पनि आन्दोलन, सङ्घर्ष, क्रान्तिले जितेको थिएन कि नेपालमा। सबै सम्झौतामा टुङ्गिएको थियो। 7 सालको सम्झौतामा टुङ्गियो र 7 सालमा जसको विरुद्ध क्रान्ति, परिवर्तन, सङ्घर्ष जे भन्ने भयो विद्रोह, त्यो व्यक्ति स्वयं नै फेरि प्रधानमन्त्री बन्यो। मोहन शमशेर स्वयं प्रधानमन्त्री हुनुभयो। राणा शासन अन्त्य भएपछि पनि त्यो आन्दोलनमा आन्दोलनले जितेन। राणाहरूले केवल केवल 4 जनाको मात्रै हत्या गरे, हेर्नुहोस्। तर पनि जसरी जनतामा जागरण आयो त्यसले सम्झौतामा टुङ्ग्याइदियो, जितेको थिएन। अब तपाईँ 46 सालमा हेर्नुहोस्, 46 सालमा पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन जो थियो त्यहाँ आन्दोलनले जितेको थिएन, त्यो सम्झौतामा पुगेर टुङ्गियो। 46 साल चैत्र 26 गते राति 11:26 दरबारमा 7 वाममोर्चा र नेपाली कङ्ग्रेसको तर्फबाट एउटा सहमति गरेर सम्झौतामा टुङ्गियो। त्यहाँ कसैले कसैलाई निषेध गरेन, जित्नेवालाले हामीले जित्यौँ भनेन। माघ 19 पछि पनि आन्दोलनले जितेन। त्यहाँ राजा स्वयंले पत्रकार सम्मेलन गरेर आफै छोडिदिएको हो। त्यो अल्टिमेट कन्फ्रन्टेसनमा जाने स्थिति थियो भने नि त्यति बेला पनि दरबारमा आगो लाग्थ्यो होला, त्यति बेला पनि सिंहदरबारमा आगो लाग्थ्यो होला, त्यति बेला प्रहरीले आत्मसमर्पण गर्थ्यो होला। तर आत्मसमर्पण भएको थिएन। नेपालको इतिहासमा पहिलो यो यस्तो विद्रोह भयो जहाँ एउटा पक्षले जित्यो, सम्झौता विहीन अवस्थामा जित्यो। यसरी जितिसकेकोलाई कसरी हराइयो भने आन्दोलन पूर्व जसको पद्धति, प्रक्रिया, रीति थिति, कानुन, कार्यविधि थियो त्यही नै स्वीकार गरेर फेरि चुनाव हुने भयो। अब हेर्नुहोस्, यसरी जितिसकेकोमा त एउटा पक्षले अर्कोलाई क्रिएटिभली प्रोहिबिसन गर्नु पर्थ्यो, सिर्जनात्मक रूपमा निषेध गर्नु पर्थ्यो र जितेकोले जितेको जितै अगाडि लिएर गएर यो देश चलाउनु पर्थ्यो। यो देश नै एउटा चाहिँ कोही न कोही राष्ट्रवादी तानाशाहले, म यो शब्द किन प्रयोग गर्दैछु भने देशभक्त, बेनेभोलेन्ट, एउटा भद्र त्यस्तो जसले केही समय यो देशको राष्ट्र एउटा चाहिँ अर्थोन्नतिका लागि, राष्ट्रोत्थानका लागि निषेधै गरेर चलाउनै पर्छ केही समय। सारातिर उत्पादन, युवा उत्पादनमा जोडिने स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ निःशुल्क आवास पढुन्जेल विद्यार्थीहरूका लागि उपलब्ध गराएर काममा जोडेर जान सकिन्थ्यो। हो, यो जितिसकेकोमा सम्झौता विहीन ढङ्गले आन्दोलनको कन्क्लुडिङ कोर्समा पुगिसकेपछि पनि फेरि हराउने काम भयो। यो खतरनाक कुरा भयो। यो अवस्थामा फेरि पनि युवाहरू एउटा चाहिँ संयमता राखेर कम्तीमा यी पहिलाका वालाहरूको भ्रष्टाचार इत्यादि सारा देखिएको छ। यिनको हिजोको स्थिति के थियो, आजको के छ, तिम्रो भएको सम्पत्ति एउटा पेजमा लेख खाली कागजमा, अर्को त्यसको खुरु खुरु 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदै लेखेको सम्पत्तिको 1 2 3 गर्दा स्रोत पनि लेख कहाँबाट आयो। हरेक बेलुका तिम्रो घरमा यो सागसब्जी भात जुन पाक्छ त्यो कुन पैसाले किनेको त्यो देखाइदियो। यति हुने बित्तिकै हामीले माग जे जेनजी पुस्ताले राखेको थियो, अब यो त सबै पुस्ताको माग भइसक्यो, यहाँबाट सुरु हुन्थ्यो नि त यात्रा, यो नगरिकन अनि जेनजी पुस्तामाथि धोखाधडी हुन थाल्यो भने छोड्दैन। सुशीला कार्कीज्यूलाई बालेन शाहज्यूले नै छोड्नुहुन्न, होइन र?
धोका भयो भने, किनकि जेनजीको असली अभिभावक जस्तो देखिएको त बालेन नै छन्,
धोका भयो भने प्रश्न छ। हो, उहाँ देखिनु भएको हुनाले उहाँले नै देशैभरिका जेनजी पुस्तालाई चाहिँ आमन्त्रण गरेर प्रशिक्षित गरेर जेनजी पुस्तामाथि धोका हुने भयो भने छोड्न हुन्न भनेर नेतृत्व त उहाँले नै लिनुहुन्छ नि, होइन र?
बालेन शाहले।
बरु हामी सल्लाह सुझाव दिउँला, कानुनको तर्फबाट दिउँला, तपाईँले चाहिँ मिडिया थ्रु दिनुहोला, आफै पनि एक्टिभिजम गरिरहनु भएको छ मनोज सापकोटाज्यू, तपाईँले दिनुहोला। हामी खबरदारी गर्न त छोड्दैनौँ नि। हिजो देउवाले पनि मलाई थुनेकै हो, ओलीले पनि थुनेकै हो, प्रचण्डले पनि थुनेकै हो, होइन र?
हो,
तर खबरदारी गर्न छोडेनौँ, काम त गरिरह्यौँ। जहाँ जहाँ चाहिँ आशंका भयो हामीले सबैका सम्बन्धमा आशंकाहरू
अहिले पनि यही सरकारले पनि स्वागत नेपाल धेरै बोल्छ, मलाई नै जेल हाल भन्नु भनेर वाच गरिरह्यो होला।
गर्न सक्छ, होइन? उहाँले धोका दिनुभयो जेनजी पुस्तालाई भने त थुन्नै पर्छ नि, बालेन शाहज्यूले पनि थुन्नुपर्छ भन्नुहुन्छ नि, होइन र? उहाँका पनि विषयहरू खोजी होलान्। त्यो भएको हुनाले जे जे होस् कम्प्रोमाइज गरेर अब यिनीहरूलाई तत्काल पक्राउ गर्नु पर्दैन, देखिएको छ त यिनको।
होइन, त्यो 74 75 जना त सिधै आदेश दिएर यो कस्तो छ भने सुरक्षा निकायलाई दुरुपयोग गरेर केपी ओली र रमेश लेखकले मारेका हुन् हाम्रा जेनजी युवाहरूलाई, यी हत्यारालाई चाहिँ सबैभन्दा पहिले पक्राउ गर भन्ने माग छ उनीहरूको।
केपी ओलीको त अनि अब भिडियो नै छ उहाँको, होइन? बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको पहिलाको पनि, त्यो त प्रवृत्ति हो नि त उहाँको। मैले केपी ओलीज्यू
त्यही दिन पनि त बालुवाटारमा तपाईँको सुरक्षा निकायलाई भनेको सुरक्षा निकायलाई नै थाहा होला, मन्त्रीहरूलाई निर्देशन दिएको किन डराउँछौ? उहाँ त यो एउटा तपाईँको नरसंहारै गर्ने अभियानमा हुनुहुन्थ्यो भनेर त कान्तिपुरमै तपाईँको लेखा आएको थियो।
अनि पूर्ण रूपमा उहाँले जो अभिभावक हो, अभिभावकले सन्तानले चाहिँ केही गलत गर्यो भने पनि त्यति बेला हारिदिएर पनि उसको क्षति हुन लाग्यो भने बचाउँछ नि, त्यस्तो हुनु पर्यो अभिभावक त मुलुकमा, होइन र?
भनेर किन्नु
सेनाले अभिभावकत्व भूमिका निर्वाह गर्यो, आफ्नै गोलीले मान्छे मारेन, होइन?
मारेन। हो, त्यो काम त केपी ओलीले गर्नु पर्थ्यो,
अब त्यो त केपी ओलीले गर्नु पर्थ्यो, अभिभावक भनेको त त्यस्तो हुन्छ।
उनले त पछि नै परेनन्। चैतमा पनि 2 जना मारे तपाईँको
अनि त्यसरी नै गर्न सकिन्छ, अहिले पनि दबाउन सकिन्छ भन्ने प्लान थियो उहाँको, त प्लानै हो नि हो।
थियो। हो,
अब हो यो प्लान युवा साथीहरूले सफल हुन दिनु भएन
दिनु भएन, गोली खाए तर पछि हटेन।
हो। यसो भएको हुनाले हामीले तथ्यलाई चाहिँ
त युवाहरू अहिले जुन पक्राउ गर्नुपर्छ भनेर आन्दोलन हुन थाले माइतीघरमा, आज 100 150 200 जना सङ्ख्या थिए होलान्, भोलि अब अझै कन्टिन्यू भएपछि त यो त आलो रगत सेलाएकै छैन, यिनीहरू त फेरि आइहाल्छ नि बाहिर, होइन र?
हो यो अनि वृद्धि भइहाल्छ नि। मैले अस्ति त्यसै भनेको होइन, यस्तो खालको सूचना यो सबै गरेर आह्वान गरियो फोटो भिडियो। त्यो फोटो भिडियोमा अहिले हस्पिटलमा घाइते भएका साथीहरू चाहिँ लाई पक्राउ गर्नु पर्यो भनेर चाहिँ उहाँलाई थाहा छैन कसले फोटो भिडियो पठाइरहनु भएको छ, तर त्यहाँ घाइते साथीहरू हुनुहुन्छ।
अझ अराजक हुन् यिनी, चोर हुन्, फटा हुन्, हत्यारा हुन्, जेनजीहरू विदेशीका एजेन्ट हुन् भनेर उनीहरूकै तपाईँको दोस्रो तेस्रो पुस्ताका नेताहरूले गाली गर्न थाले।
नेता त भन्नै मिल्दैन तिनलाई, होइन, तिनलाई नेतै भन्न मिल्दैन। तर यिनीहरूलाई यसरी बुरुक बुरुक उफ्रिन कसले दियो, कसरी दियो? म विनम्रतापूर्वक निवेदन गर्छु सुशीला कार्कीज्यू, तपाईँ अब जे काम गर्दै हुनुहुन्छ त्यो काम गर्न राष्ट्रपतिबाट अध्यादेश स्वीकृत हुँदैन भनेर उहाँले भनिसक्नुभयो। उहाँले यसो भनेपछि अब तपाईँ जे काम गर्न खोज्नुहुन्छ त्यो गर्न सक्ने स्थिति छैन भने तपाईँले जनतालाई आह्वान गर्नुहोस्, सङ्कटकाल लगाइदिनुहोस्। सङ्कटकाल लगाएपछि सरकारले नै आफ्नो ढङ्गले अगाडि काम गर्न थाल्छ। एउटा संविधान निलम्बन भएको घोषणा गरिदिनुहोस्, जनताले साथ दिन्छन्। अनि यी कसैलाई टाउको उठाउन नदिकन निर्वाचनमा केन्द्रित हुनुहोस्, निर्वाचन गराउनुहोस्। मैले पहिलेदेखि भनेको तपाईँले निर्वाचन गराउनका लागि संविधान निलम्बन गर्नु भएन भने सक्नुहुन्न, तपाईँलाई यी यस्तै अदालतमा गएर रिट हाल्छन् र तपाईँलाई काम गरेर दिँदैनन्, यी यस्तै फेरि
राष्ट्रपतिले अध्यादेशलाई स्वीकृति दिँदैनन् वा
स्वीकृति दिँदैनन्, स्थिति यो हुन्छ। त्यो भएको हुनाले सुरुमै यो आन्दोलनमा जेनजी पुस्ताले नै संविधान निलम्बन गर्ने, राष्ट्र
यहाँले त आन्दोलनकारीको टिमबाट संसद बनाउन पनि त आग्रह गरिसक्नुभयो त।
एकदम मजाले आन्दोलनकारीको हो।
माओवादीबाट जङ्गलबाट आएको माओवादीको 80 जना सांसद बनाउनु हुने, राजाले बनाइदिने,
अनि 83 जना सांसद राजा भएको बेलामा चाहिँ जङ्गलबाट सिधै भोटै नगरिकन सांसद बनाएर ल्याउने मिल्ने। त्यो बेला 83 मात्रै होइन, माओवादी र काङ्ग्रेस एमाले र उसले काङ्ग्रेसले थपेको थियो होइन।
काङ्ग्रेसले पनि थपेका थिए।
यिनीहरूले चाहिँ चुनाव नगरिकन सांसद बनाएर लिएर आउने। हाम्रो जेनजी साथीहरूलाई चुनाव अहिले नगरिकन सिधै सांसद बनाएर ल्याउन सकिन्थ्यो कि पहिलाको हो?
अनि कि यो चाहिँ माग किन नगरे जेन्जीका युवाहरूले?
किन बिचरा त्यो जेनजी साथीहरूलाई यो हिस्ट्री थाहा भएन। हिस्ट्री पनि होइन, हिजो अस्तिको कुरा हो। उहाँलाई जसले सुझाव दिनुभयो वकिलहरूले, पूर्व प्रधान न्यायाधीशज्यू समेतले यो सुझाव यो समाधान बताइदिनु भएन कि यहाँभित्र यस्तो नमजाले जेनजीको रगतलाई पानी बनाइयो। मैले यही भनेको के यो कुरा गलत हो? अहिले यो सुन्छ जुन युवा पुस्ताले नि, एकजनाले पनि स्वागत नेपालले भनेको कुरा गलत हो भन्दैन कुनै युवाले, किनकि माओवादीको चाहिँ चुनाव नगरिकन डाइरेक्ट सांसद लिएर आउने, अहिले जेनजीको डाइरेक्ट सांसद ल्याउन किन नहुने? यी दलहरू जम्मा
त्यो भएको भए त विवादै हुन्थेन, यो झन्झटै हुन्थेन, होइन?
हो, झन्झटै हुने थिएन। अहिले दलहरूको तर्फबाट 10-10 जना राखेर 8वटा दल छन् संसदमा, 80 जना, जेनजीको तर्फबाट 80 जना, 160 जनाको संसद हुन्थ्यो होइन। 160 जनाको संसद हुनेपछि संसदीय समिति 10वटाको पनि पुगिहाल्थ्यो होइन र? मजाले काम गर्न सकिन्थ्यो अनि अगाडि बढ्दै जान्थ्यो। यस्तो गरेको हो त 62-63मा, अहिले किन नगरेको भनेर जो मैले भनिरहेको छु, योभन्दा मलाई सत्तो सराप गरेको यो भनेकै के हो भने संविधानलाई निलम्बन गरेर संसदमा यसरी बाहिरबाट लिएर आएर अनि जेनजीले भने बमोजिमका कानुन फटाफट बन्न थाल्थ्यो, किनकि बाँकी सांसदहरूलाई जेनजीको तर्फबाट 80-80 जना हुँदा पनि त्यो 80 जना त 8वटा दलका हुन्थे, जेनजी पुरा एउटा हुन्थ्यो होइन। त्यहाँ राम्रा कुरा मान्ने पनि त सांसद हुन्थे नि त अरू दलका पनि, अहिले पनि समर्थन गरिरहेछन् अरू दलकाले पनि, काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले सबैले समर्थन गरेका छन् नि जेनजीका कतिपय कुरा हो। त्यो कुरा उनीहरूले सहमति जनाउने बित्तिकै फटाफट अगाडि बढ्थ्यो। हो, यो समाधान मैले जुन देखाइदिएको थिएँ, संसारभरि जहाँ पनि विद्रोह हुँदा यस्तै हुने हो, एउटा नयाँ सहमति गर्ने, त्यो सहमतिबाट अगाडि बढ्ने संविधान
जे गर्नुपर्ने हो त्यसमा तदारुकता नदेखाएर होला दलहरूले फेरि टाउको उठाउन थाले।
हो।
काङ्ग्रेस एमाले माओवादीभित्रबाट नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने विकल्प खोजेको थियो, त्यो पनि ढोका बन्द भयो।
अब हेर्नुहोस् हो, अनि हो यसरी ल ठिक छ, मारिहाल्नुपर्छ दलहरूलाई, यो भनेको होइन, दलहरू हुनुपर्छ। दल फेरि बालेन शाहजीको पनि आउला, दलको कन्ट्रिब्युसन मुलुक बनाउनको लागि हुन्छ, तर अहिलेसम्म गरेको गलत कामको चाहिँ नसिहत पाउने कि नपाउने? अहिलेसम्म गरेका अपराधहरू, भुल गल्तीहरू, त्रुटिको चाहिँ सुधारका लागि पनि बिरामीलाई इन्जेक्सन हाने जस्तो अलिकति इन्जेक्सन हानेर घोच्न पाउने कि नपाउने? हामीले पाउन पर्छ। त्यो भनेको यी यस्तै हो जस्तो 46 सालमा भएको थियो, पुरानाहरूलाई अहिले बस्दै गएर भाइ बहिनी हो तिमी, हामी अब नयाँले गर्ने हो भनेर भनियो होइन। 62-63मा पुराना एकछिन चुप लागेर बस, संविधानका प्रावधानहरू त्यो निलम्बन गरौँ भनेर भनियो। अन्तरिम शासन विधान 2007 जारी हुँदा त्यस्तै भयो। अहिले नभएको किन भन्दा मलाई भन्न लाज लाग्छ, तर म जस्तै सल्लाहकार नभएर हो। हेर्नुहोस्, किनकि सल्लाहकारहरू त्यहाँ गएर जसले जेनजीको डिस्कटबाट छानेर त्यहाँ राष्ट्रपतिसँग वार्ता गर्नका लागि जानुभयो, उहाँहरूले यो समाधानको बाटो देखाइदिनु भएन।
हजुर,
उहाँहरूले कङ्ग्रेसको पृष्ठभूमि, एमालेको पृष्ठभूमि, माओवादीको पृष्ठभूमि भएको हुनाले उहाँहरूले तिनै दलहरूलाई चाहिँ फाइदा पुग्ने गरी त्यहाँ सहमति गरिदिनु भयो। यो कुरा सर्वथा गलत थियो, किनकि जेनजी पुस्ताको प्रतिनिधि राष्ट्रपतिसँग वार्ता गर्न ठ्याक्कै त्यो अघिल्लो पुस्ता नभइकन म जतिको पुस्तासम्म गएको भए पनि यो कुरो मजाले खुलेर बताइदिन्थ्यो। तर मैले भनेको अघि मलाई यो कुरा भन्न लाज लाग्छ, तर सत्य यही हो। किनकि सत्य कुरा कतिपय भन्न म धेरै युवा साथीहरूलाई भन्छु, तपाईँको भित्र मनमा लागिरहेको हुन्छ म हिरो हुने हो, बन्न चाहन्छु, तपाईँलाई त्यो कुरो परिवारमा सुनाउन लाज लाग्छ होला, मेरो फेस यस्तो छ, हाइट यस्तो छ, पाता पाखुरा छैन, कहाँ म हिरो हुन सक्छु र भनेर आफ्नो सपना सुनाउन लाज हुन्छ तपाईँलाई। हेर्नुहोस्, त्यसरी हो भक्तराज आचार्यज्यूले गीत गाउनुभएको, हजार सपनाहरूको माया लागेर आउँछ। त्यो जेन्जी पुस्ताको सपना जुन थियो नि, त्यो सपनाको माया लागेर आउँछ। तथापि त्यो गीतले के भन्छ, ईश्वर बल्लभज्यूले लेख्नु भएको गीत, अल्झे कहीँ त के भो बाटो भुलेको छैन। अल्झिन सकिन्छ कहीँ कतै, अहिले अल्झिनु भयो अल्झाइयो, तर बाटो भुल्नु हुन्न है जेन्जी साथीहरू, बाटो भुल्नुहुन्न। अब यो आन्दोलन यो तपाईँको मात्रै पुस्ताको होइन, जेन अल जसले एजेन्डा यो पुरानाहरू विरुद्ध उठाइरहेको छ। त्यसकारण बाटो भुलेको छैन। अझै साथीहरूले बेला बेला भन्दै हुनुहुन्छ हामी त झुकिएछौँ, हामीले त कहाँ संविधान बन्न यत्रो धेरै पैसा खर्च भएको छ, त्यो धेरै पैसा खर्च भएको हुनाले किन त्यत्रो पैसा खर्च भएको संविधानलाई अहिले होइन निलम्बन गरिहाल्ने भनेर मात्रै पो मानिदिएको भनेर हाम्रो सुदन गुरुङज्यूको अस्ति एउटा भिडियो मैले हेरिरहेको थिएँ। यति विचार गर्न सक्ने पुस्ता रहेछ नि त पछिल्लो त, त्यत्रो खर्च भएको छ। अब यसो भनिदिँदाखेरि पनि तपाईँले संविधानलाई पूर्ण रूपमा खारेज नगरेर त्यसका चाहिँ निश्चित चाहिँ धाराहरू मात्रै निलम्बन गरिदिनु भएको भए यस्तो हुने गरेको छ। 17 साल पुस गते महेन्द्रले सबै राजा महेन्द्रले सिधाइदिएको खाइदिएको होइन, निलम्बन मात्रै गरेको धारा 55। हेर्नुहोस् है, त्यति बेला अब यो गर्न सकिन्थ्यो होला नि त। जेन्जी पुस्ताको भावना त यो संविधानभन्दा माथि हो। अब यस्तो संविधान हामीलाई चाहियो चाहिँ किन? मान्छेहरू चपाएर बाँच्ने संविधानलाई बचाइरहनु पर्ने, मान्छे खाएर बाँच्ने संविधानलाई बचाइरहनु पर्ने। यो संविधान बाँचिरह्यो भने त निश्चित छ हरेक एक एक वर्ष दुई दुई वर्ष जतिमा मान्छे मरेका मरै गर्छन्, रगत बगेको बगै गर्छ। हेर्नुहोस्, यसले काम गरेन, it's totally defunct. त्यो भएको हुनाले जनता बचाउने मुख्य कुरा होला नि त, होइन?
यो दायित्वलाई बुझ्न त बुझे होला नि, अलि ढिलो गरे होला वा स्ट्राटेजी प्लानहरू पनि त बनाउँदै गरेको हुनसक्छ नि होइन?
अब स्ट्राटेजिक प्लान बनाउँदा बनाउँदै अर्को स्ट्राटेजी कस्तो आइसक्यो, जेन्जीको आन्दोलन गर्नलाई जहाँ भेट्यो त्यहीँ ठोक्छु भन्नेहरू आइसक्यो।
तिनीहरूको टाउको उठ्न थाल्यो, पत्रकारलाई धम्की आउन थाल्यो,
अनि पत्रकारहरूलाई धम्की आउन थाल्यो, मारिदिन्छु भनेर। यस्तो पनि हुन्छ, यो हुन दिनुहुन्थ्यो।
अनि त्यो दिउँसै धम्की दिनेहरूलाई पनि पक्राउ गर्न सकिरहेको छैन
अनि 46 सालमा पञ्चायत व्यवस्थाको पक्षधरहरू त चुनाव आउने बेलासम्म उठ्न नसक्ने स्थिति थियो।
थियो।
यद्यपि अहिले जस्तो यस्तो चाहिँ तपाईँको तनावपूर्ण स्थिति थिएन, किनभने त्यहाँ व्यवस्थित गरियो। व्यवस्थित के गरियो?
जेनजीमै तपाईँको काङ्ग्रेस एमाले माओवादीका एजेन्टहरू घुसपेट गराइयो। जेनजीको नेतृत्व गरेर एकजना महिला जो 50% मन्त्रीमण्डलमा चाहिँ जेनजी पुस्ताबाट हुनुपर्छ भनेर गएका एमालेका सक्रिय सदस्य नेत्री थिइन्, हिजो भाइरल भइरहेको थियो उनको तस्बिर।
हो पार्टीको तर्फबाट टिकट हो।
यहाँ काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, राप्रपाको जेनजी, रासपाको जेनजी बनाइसक्यो, खडा गरिसक्यो।
अब एउटा चाहिँ विचार बुझ्नुपर्छ है, Gen Z it denotes for a generation after 1997। यो सबै they all belong to their family that is associated with CPN, UML, Maoist, RPP and के के छन्। यो सबै हरेक घरमा 1997 पछि जन्मिएका सबै जेनजी हुन्, होइन र? अब यो जेनजी समुदाय चाहिँ, यो वर्ग चाहिँ, यो एउटा सेगमेन्टेसन अफ सोसाइटी के हो भने यस्तो समयमा जन्मियो जति बेला मान्छे जन्मिँदैन थियो। 1990मा दलको सुरु भयो, 97मा आएर जन्मिएको, त्यो 7 वर्षपछि जन्मिएको। त्यो 7 वर्ष बिचमा यस्तो भइसकेको थियो, मान्छे मर्दाखेरि पनि त्यो काङ्ग्रेसको मलामी एमाले जाँदैन थियो, एमालेको मलामी अर्को चाहिँ पार्टी जाँदैन थियो।
हो,
त्यो जन्मिने बित्तिकै फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति त्यो कङ्ग्रेस जन्मियो भन्थ्यो। मान्छे जन्मिँदैन थियो, मान्छे जन्मिँदैन थियो, एमाले जन्मिन्थ्यो, काङ्ग्रेस जन्मिन्थ्यो, माओवादी जन्मिन्थ्यो, राप्रपा जन्मिन्थ्यो।
जन्मिँदै मान्छे जन्मिँदैन थियो।
त्यस्तो बेलामा जन्मिएको पुस्ता हेर्नु अब जेनजी।
तर उसैलाई थाहा थिएन, तर समाजले उसलाई यो फलानाको नाति नातिनी यो काङ्ग्रेस हो भनिदिन्थ्यो, फलानाको नाति नातिनी जन्मियो त्यहाँ एउटा भोट बढ्यो एमालेको, एमाले हो भनिदिन्थ्यो। म होइन भन्न पाउँदैन थियो, समाजले पहिले ठप्पा लगाइदिन्थ्यो, तिमी त काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, किनकि फलानाको नाति हो नि, फलानाको छोरो हो। त्यसका बेनिफिट्सहरू पनि लिए कतिपयले। त्यो भएको कारणले 21 वर्ष पुग्ने बित्तिकै होइन, 18 वर्ष पुग्ने बित्तिकै तपाईँको इन्सपेक्टरमा, सेकेन्ड लेफ्टिनेन्टमा, केमा पार्टीसँग आबद्ध भएको हुनाले गए, जागिर पनि खाए। अहिले 28 वर्ष पुग्नेहरू पनि हो नि यो त।
हो,
अब यसले के देखायो, त्यो समाजमा काङ्ग्रेस घरभित्र पनि जेनजी छ, एमाले घरभित्र पनि जेनजी छ, माओवादीभित्र पनि राप्रपा, सबै घरभित्र जेनजी छ, किनकि जेनजी एउटा उमेर समूह हो। अब काङ्ग्रेसभित्रै जेनजी छ र काङ्ग्रेसकै नेवी सङ्घको कार्यकर्ताले काङ्ग्रेसको नेता कृष्णप्रसाद सिटौलाको घर जलायो भएको त यो हो नि त। एमालेकै मान्छेहरूले केपी ओलीको घर जलाए। यसो गर्दाखेरि ट्याटुमा एमालेको चुनाव चिन्ह भएको पनि देखियो होइन, एमाले नै जलायो, काङ्ग्रेसले
देखियो होइन। त्यहाँ आन्दोलनमै आएर अस्ति पत्रकार सम्मेलन पिटाइ खाने पनि एमालेकै तपाईँको कार्यकर्ता देखे।
हो। अनि अब यो भनेको के हो? यो भनेको यी सबै मान्छेहरू, यो बुढो जहिले बस्या बसै छ त्यहाँ प्रधानमन्त्री भएर, जहिले पार्टी अध्यक्ष भएको छ। विद्यार्थी राजनीतिमा विद्यार्थीको सोभिको सभापति 3 चोटि भइसक्यो, युवाको हो भन्दा भन्दै युवा सङ्गठनको भन्दा भन्दै बुढो भइसक्यो, बुढाहरू छोड्दैनन्, केही गर्दा त लाग्दैन, अनि उसैले गरेर हानिदियो कि। यो पनि आएको छ तपाईँको भेन्टिलेट भएर। उसलाई गर्न जरुरी थियो, किनकि त्यो अघिल्लो पुस्ताको नेता अन्त्य नगरिकन उनीहरूको पालो आउँदैन थियो, जरुरी थियो। खुसी पनि मनाए धेरैले पार्टीभित्रै पनि। अब हेर्नुहोस्, यो यद्यपि एउटा अमानवीयताको पक्ष त्यहाँ थियो, तथापि हेर्नुपर्ने के छ भने त्यो पुस्ताले यत्रो बुढो हुन्जेलसम्म पटक पटक प्रधानमन्त्री भइरहने भनेर चाहिँ भन्यो, तर संविधानमै जतिचोटि पनि हुन पाइन्छ भनेर लेखेको छ नि त। संविधान त नमरुन्जेल प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखेको छ, दुईचोटि मात्रै हुन पाइन्छ लेखेको छैन। समस्या चाहिँ संविधानै हो भन्ने चाहिँ बिचरा त्यो जेनजी पुस्ताले बुझेन
त्यो पार्टीका जेनजी पुस्ताले।
हो। अब मैले those who belong to their family एकदम हिस्टोरिकल्ली बाई सिपिएन, युएमएल, माओइस्ट इत्यादि इन नेम, यो भयो। यसैले समस्या कहाँ थियो? समस्या थियो संविधानमा। अब हो त्यो दुईचोटि भन्दा बढी हुन नपाउने भनेर लेख्ने कि नलेख्ने भन्ने अहिले सहमति हुनुपर्थ्यो कि पर्दैन थियो। तर अब चुनाव हुने, त्यो चुनावमा जितेर आउनेले मात्रै लेख्ने कि नलेख्ने निर्णय गर्ने, जेनजी पुस्ताले होइन भनेर सहमति भयो अहिले र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री नियुक्ति हुनुभयो। के यो जायज थियो? के जायज थियो? जेनजी पुस्ताका साथीहरू बुझिदिनुहोस्, यो जायज थियो? थिएन। Totally they deceived you.